चिन्तामव जीवने यदि हरि विश्वम्बरो गीयते नो चेदर्भग जीवनाय जननीं तन्यं कथं निस्सरेत्। इत्यालोच्य मोर्मोर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादम्बुजसे वनेन सततं कालो मया नीयते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शनिबार र शुक्रबार बिहान 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081540944 को बाटो तपाईँ आउनुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म डोटीदेखि अस्मिता बोहरा।
डोटीदेखि अस्मिता बोहरा हुनुहुन्छ। तपाईँ त हाम्रो कार्यक्रमको तपाईँको त सुरुमै फोन गरेर अहिलेसम्म तपाईँले कार्यक्रमलाई समय दिएर रोकिनुभयो, अहिले फोन लगाउनु भयो, तपाईँलाई धन्यवाद। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
बाबुको लागि हो।
ल तपाईँले जन्म दिनुहोस् बाबुको।
बाबुको 2076 साल।
हजुर,
साउन 1 गते।
साउनको 1 गते तपाईँको 4 को महिना र 2071 साल,
नै 2076 साल।
2076 साल अनि 2076 साल समय भन्नुहोस्।
साउन 1 गते 12:39 मा।
समय दिउँसो कि राति?
दिउँसो।
दिउँसो 12:39।
हजुर।
अनि तपाईँले कार्यक्रममा फोन लगाउँदा कतिको समय तपाईँले खेर फाल्नुभयो?
समय अहिले तुरुन्तै लगाएको लागिहाल्यो, फर्स्टै हुनाले हो होला सायद।
अनि पहिलोपटक पनि लगाउन खोज्नुभयो, लागेन?
हजुर, पहिलोचोटि लगाएँ लागेन, त्यसपछि चाहिँ खोजा गरेको लागिहाल्यो।
यस्तो कहिलेकाहीँ तपाईँको फोन लाग्छ, कहिले लाग्दैन। त्यस कारणले धेरै दर्शकहरूले हाम्रो समय खेर गयो, फोन लाग्दैन भनेर हामीलाई फोन गर्नुहुन्छ। ल ठिक छ, तपाईँले मिहिनेत गर्नुभयो, फोन लगाउनु भयो, तपाईँलाई धन्यवाद। अनि छोराको लागि के के कुरा जान्न चाहनुहुन्छ, फटाफट भन्नुहोस्।
त्यसको भविष्य कस्तो छ त्यो छ भनेर हो गुरु।
तपाईँको छोराको नाउँ जगत आउँछ, जबाट के नाम राख्नु भएको छ?
हजुर, जगतै हो।
तपाईँको छोराको नाउँ पनि जगतै हो, म पनि जगतै हुँ, ठ्याक्कै त्यही फोन लगाउनु भयो तपाईँले। ल भन्नुहोस्, अब तपाईँको छोरालाई म सबै कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु ल है।
हुन्छ, धन्यवाद गुरु।
ल ल, तपाईँको छोराको नाउँ जबाट आउँछ, जगत राख्न सक्नुहुन्छ, जालन्धर राख्न सक्नुहुन्छ। जगतको मालिक जगत जे भए पनि तपाईँको जगत तपाईँले छोराको नाम राख्नुभयो र तपाईँको छोराको लागि मकर राशि हुन गयो। मकर राशि हुने व्यक्तिको लागि मङ्गलबार घात हुन्छ, शनिबार राम्रो हुन्छ। त्यस कारणले यो कुरा तपाईँले याद गर्नुपर्ने भयो। तर तपाईँको छोरा र मेरो नाम त एउटै भयो, तर तपाईँको छोरा ज्योतिषशास्त्र नपढ्न सक्छन्, ग्रह र राशिबाट एउटै कुरा नहुन सक्छ। त्यसकारण तपाईँको छोराको र मेरो फरक छ, यो दर्शकहरूले पनि बुझ्नु पर्यो। राशि त हाम्रो एउटै भयो, तर मेरो वृश्चिक लग्न हो, तर तपाईँको छोराको तुला लग्न हो, लग्नै फरक भयो। लग्न भनेको वास्तविक मान्छेको ग्रह कुनै लग्नबाट हेरिन्छ, नमांशबाट हेरिन्छ, ग्रहको अंशहरू हुन्छन्। तपाईँको छोराको ग्रहमा तपाईँको छोराको सुखै स्थानमा बृहस्पति मेरो छ भने तपाईँको छोराको सुखै स्थानमा चन्द्रमा शत्रुगिरी भएर बसेको छ। तपाईँको छोराको बृहस्पति बिछाको छ, मेरो बृहस्पति कुम्भको छ। त्यस कारण कहिले पनि नाउँबाट हेर्ने प्रयास गर्न हुँदैन। कतिले बाटोमा हिँड्ने बेला गुरुजी मेरो नाउँ यो हो, मेरो नाउँ कृष्ण हो, मेरो नाउँ विमल हो, मेरो नाउँ विष्णु हो, मेरो चिना कस्तो छ हेरिदिनु भन्नुहुन्छ। त्यो त कहिले पनि त्यसले काममा लाग्दैन, किनकि त्यो हेर्ने भनेको नाम एउटै नामबाट हजारौँ व्यक्तिका राशिहरू आएका हुन्छन्। त्यस कारणले त्यसरी कुराहरू मिल्दैन। सबैभन्दा महत्त्वपूर्ण त चिना नै हो। चिना हेर्न बहुत गाह्रो हुन्छ, चिना बनाउन सजिलो हुन्छ। कति दर्शकहरूलाई म के भन्छु भने चिना बनाउन 2-3 दिन पढे भन्छ, तर चिना हेर्नको लागि त पढेकै गुरु हुनुपर्छ। तपाईँलाई के भरम छ भने चिना लेख्ने भयो भने चिना हेर्छन् भन्ने भरम छ, यो गलत कुरा हो। चिना तपाईँ सार्ने हो, पात्रमा चिना लेखिदिएको हुन्छ। 72वटा हाम्रा 52वटा हप्ता हुन्छन्, 52 हप्ताका 52वटा चिना हुन्छन् तपाईँको पात्रोमा, त्यो सार्ने हो।
सारे चिना भयो। अब यति गते यति मिति बार तिथि आमा बुवाको नाम त हामीले सबैले लेख्न जानेकै हुन्छौँ र त्यो कुण्डली लग्न मिलाए सारे चिना भयो। तर चिनाको फलादेश गर्न त्यो ग्रहभित्र पसेर बोल्न त धेरै गाह्रो छ। त्यसको लागि त 8-10 वर्ष अध्ययन गर्नुपर्छ, व्याकरण पढ्नुपर्छ, लघु सिद्धान्त कौमुदी पढ्नुपर्छ, बल्ल कुरा त्यो थाहा हुन्छ। त्यस कारणले पात्रा लेख्ने व्यक्तिलाई पनि फलादेश गर्न आउँदैन, यो कुरा तपाईँले पनि बुझ्नु पर्यो। यो अलिक गाह्रो चिज हो। त्यस कारणले यसमा तपाईँहरूले कहिलेकाहीँ जहाँ मन लाग्यो ती चिना हेराएर चिना देखाएर कति दुःख पनि पाउनु भएको छ। सही ठाउँमा मात्रै तपाईँले चिना देखाउनु पर्ने हुन्छ। तपाईँको मकर राशि हो छोराको, तुला लग्न हो, लग्नेश्वरी बृहस्पति भूमिका तुला शुक्र ग्रह, शुक्रको भूमिका राम्रो भयो, शुक्रले राम्रो भूमिका खेल्यो, तपाईँको छोरा राम्रो छ, असल छ, सुन्दर छ, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा भरिएको छ, राम्रो भए असल भए। शुक्रो बाबी बुधो बाबी जीवो वा यदि केन्द्रका पुमान जातस्य दीर्घायु गुणमा राजावल्लभ, राम्रो व्यक्ति तपाईँका छोरा रहन सक्ने हुन्छ। लग्नमा शुक्रको भूमिका राम्रो भयो। धनको मालिक मङ्गल हो, मङ्गल कमजोर छ। यहाँ तपाईँको छोराको लागि मात्रै हो, सबैको लागि होइन। मङ्गल कमजोर भयो, मङ्गल निचो भयो, तब कि तपाईँको छोरा जन्मिँदा मङ्गलको ताकत र बल थिएन, त्यस कारणले धनका स्रोतहरू कमाउन अलि मुस्किल हुने भयो, अलि गाह्रो हुने भयो र कमाएको सम्पत्ति भने बृहस्पतिले राम्रोसँग राखिदिने भयो। थोरै सम्पत्तिको पनि तपाईँ छोराले राम्रोसँग सदुपयोग गर्छन्। त्यही ठुल्ठुलो सम्पत्ति नकमाए पनि थोरै सम्पत्तिको सदुपयोग तपाईँ छोरासँग हुन्छ भन्ने प्रमाण यहाँ धनका स्थानबाट प्राप्त भयो। पराक्रमको कारक ग्रह बृहस्पति हुन्। बृहस्पति राम्रो भएको हुनाले दाइ भाइको तालमेल या गाउँघर इष्टमित्र आफन्त फुपू फुवाज्यू इष्ट जहाँ जन्मिन्छ, जहाँ जन्मभूमि हो त्यो ठाउँमा तपाईँको छोराको वासना चल्दै जाने भयो, किनकि त्यो ठाउँको मालिक बृहस्पति मङ्गल कारक हेर्न बसेको छ। सुख सुविधाको मालिकको तपाईँको छोराको शनि, शनिको भूमिका यहाँ राम्रो छ, त्यस कारणले शनिका ठाउँमा तपाईँको छोराको चन्द्रमा शत्रुगिरी भयो। मकर राशि हुने व्यक्तिको सबैका चन्द्रमा शत्रुगिरी हुन्छन्, तर चन्द्रमाको बसाइ राम्रो हुनु पर्यो। चन्द्रमा शुक्ल पक्षको कि चन्द्र पक्ष कृष्ण पक्षको त्यसले पनि फरक पार्दछ। जगत नाउँ त कृष्ण पक्षबाट पनि आउँछ, चन्द्र शुक्ल पक्षबाट आउँछ। चन्द्र पक्षको कृष्ण पक्षको चन्द्रमा कमजोर मानिन्छ, शुक्ल पक्षको चन्द्रमा राम्रो मानिन्छ। त्यस कारणले तपाईँको छोराको लागि सुख स्थान राम्रो रह्यो। त्यस कारणले मङ्गलको दृष्टि पर्ने भयो, सुख सुविधा राम्रा तपाईँ छोराले पाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको तपाईँको छोराको शनि ग्रह, शनिको भूमिका राम्रो भएको हुनाले विद्यामै राम्रो छ, सन्तान त्यस्तै राम्रा हुन्छ, निरोगी हुनुहुन्छ। यता व्यापार बिजनेस विदेशको यात्रा राम्रो छ, आयु पूर्णायु हुन्छ, भाग्य राम्रो छ। कर्म क्षेत्रमा मङ्गल निचो भएको हुनाले व्यापार बिजनेसहरू विदेशका यात्राहरू या ससुरालीसँग श्रीमतीसँग राम्रो सम्बन्ध नरहन सक्ने, ससुरालीसँग अलि द्वन्द्व हुने यस्तो तपाईँको छोराको ग्रह रहेको छ। मकर राशि तुला लग्न भएका व्यक्तिलाई ग्रहदेखि पश्चिम र पूर्वका ठाउँहरू राता काला कपडा र छिर्के मिर्के कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरा यहाँ ग्रहमा चल्दै हुनुहुन्छ, अहिले त भर्खर बालकै हुनुहुन्न र तपाईँको छोराको 15 सम्म मङ्गल चल्छ, 15 देखि 27 सम्म राहु चल्छ, 27 देखि 38 सम्म मात्रै तपाईँको छोराको भाग्य उदय हुनेछ। यो समयलाई अलिकति विचार गरेर अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो हजुर गुरु नमस्कार।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ नवलपरासीबा रजरबाट मिना कोइराला बोलेको।
मिना कोइराला बोल्दै हुनुहुन्छ हामीसँग, एनटिभीमा जोडिनुभयो। अनि कसको लागि जान चाहनुभयो?
छोरीको लागि हेर्न चाहेको छु गुरु।
ल, तपाईँकी छोरीको शुद्ध जन्म दिनुहोस् हामीलाई।
2057 साल
हजुर, कति महिना कति गते?
चैतको 19 गते।
चैत 19 गते 12 महिना 2057 साल। अनि समय भन्नुहोस्।
राति 2:40 जाँदा।
तपाईँकी छोरीको 19 गते राति कि 18 गते राति?
19 गते राति।
ल, 2 बजी है।
हजुर।
त्यो अनुसारले तपाईँकी छोरीको आइतबार राति भन्ने भयो। के बार मान्नु भएको छ?
आइतबारै राति मानेछ गुरु।
आइतबार राति। र तपाईँकी छोरीको नाउँ कोमल आयो, कोष कुमारी कोमल जे पनि भन्नुहुन्छ।
हजुर, कोपिला कोपिला भनेछ।
कोपिला झनै राम्रो भयो, फुल फुल्नुभन्दा पहिला कोपिलै हुन्छ, तपाईँ छोरी कोपिलै हुन्। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहन्छ तपाईँले छोरीको बारेमा?
हजुर। अनि छोरीको अब कस्तो छ पढाइ लेखाइ कस्तो छ, विवाह कता के कस्तो हुन्छ, अनि विदेशतिर जानलाई राम्रो छ कि छैन, अनि कुन देशतिर राम्रो फाप्छ त्यही सोधौँ भनेर गुरु।
म सबै कुरा भनिदिन्छु, तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण कपडा राता प्याला सबै भनेको हुन्छु, तपाईँले बुझ्नुहोला। म सबै कुरा तपाईँलाई भनिदिन्छु, 12 भावका कुराहरू गरिदिन्छु, रङ पनि भनिदिन्छु, तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोवलपुर हेर्नुहोस् है।
हस् गुरु हस्।
तपाईँकी छोरीको मिथुन राशि हो र यतातिर मकर लग्न हो। लग्ने सुन शनिको भूमिका मिठो भयो। शनि त विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा, स्कुलमा गइन बस्यो। स्कुलको गेटमा गइन बसेको शनिका प्रभावले तपाईँकी छोरीको विद्या राम्रो भयो, शैलीको बनावट पनि राम्रो भयो। सबैभन्दा राम्री हुनु पर्यो, असल हुनु पर्यो। पृथ्वीमा जन्मेपछि पृथ्वीमा सुन्दरता पनि राम्रो कुरा हो, किनकि सधैँ सर्टिफिकेट मान्छेले छातीमा बोकेर त हिँड्दैन, किनकि मान्छेको रूप पनि राम्रो चाहिन्छ, उसको रूप रङहरू, बोल्ने कला क्षमताहरू यो सधैँ परीक्षामा उत्तीर्ण हुँदैन। जागिरी खाए पनि बोल्ने ढङ्ग भएन भने अफिसमै कचेलो मचेको हुन्छ, शङ्कालुपना व्यक्तिको झगडा भइराखेको हुन्छ। नोकरी जागिरी मात्रै ठुलो चिज होइन, मान्छेमा सबैभन्दा त अनुशासनको कुरा ठुलो हो अनि शैलीको रूप रङको कुराहरू ठुलो हो। त्यसकारण यी कुराहरू पनि तपाईँ छोरीका राम्रा भए, असल भए, सुन्दर भए। धनको मालिकको तपाईँ छोरीको शनि ग्रह, शनि त त्यही विद्यामा गइन बसेको छ। त्यसकारणले तपाईँ छोरी राम्रो पैसा कमाउन सक्नुहुन्छ। पैसाका योगहरू राम्रा कमाउन सक्ने क्षमता तपाईँकी छोरीमा रहेको छ। त्यो बाटो लगाउनु पर्यो तपाईँले र त्यो चाहिँ तपाईँको बाटो खनिदिनु पर्यो र त्यो ठाउँमा तपाईँकी छोरी जान सक्नुहुन्छ। पराक्रमको कारक ग्रह बृहस्पति हुन्, तर बृहस्पतिका ठाउँमा शुक्र उच्च भयो, सूर्य र बुधको त्यहाँ बल पर्यो। दाइ भाइको तालमेल, मामा माइजू, फुपू फुवाजू, इष्टमित्र, आफन्तहरू, मित मामा या मित बुवाहरू, यीबाट पनि तपाईँकी छोरीको पुरै सहयोग पाउने योग छ। त्यसकारणले पराक्रम बलियो भएको व्यक्तिले आफ्नो परिवारबाट ठुलो सहयोग पाउँछ। सहयोग नपाउँदासम्म मान्छे अगाडि बढ्न सक्दैन। यो कुरा तपाईँकी छोरीमा पुरा लागू हुने भयो। सुख सुविधाको मालिक हुन् तपाईँकी छोरीका मङ्गल। मङ्गल त आफ्ना घरको भयो, लाभ स्थानमा जहाँ पैसा राखिन्छ, जहाँ बैङ्कको ब्यालेन्स गरिन्छ, त्यही ठाउँमा गएर बसेका मङ्गलका प्रभावले गर्दा तपाईँ छोरीका पैसाका सम्पत्तिका योगहरू पनि राम्रा जम्मा रहन सक्ने भए जीवनमा। सुख सुविधाको मालिक त रह्यो, तपाईँको सन्तान विद्याको मालिक हुन् शुक्र। शुक्र उच्च भयो, शुक्रका ठाउँमा बृहस्पतिको प्रवेश भयो। शुक्र र बृहस्पतिको मेल मिलापले गर्दा तपाईँकी छोरीको विद्या पनि राम्रो भयो र असल विचारहरू बोकेको तपाईँकी छोरी रहन सक्ने हुनुहुन्छ। अलिक घमण्डी स्वभावकी पनि हुनुभयो, थोरै रोगीपना पनि तपाईँकी छोरीमा आउने भयो। यता व्यापार बिजनेस विदेशको यात्रा पराई घर सोध्नु भएको थियो, मेरी छोरीको विवाह कता होला, 22-23 वर्षकी भइसकिन् र कस्तो श्रीमान भेट्ला भनेर मलाई हामीलाई फोनमै कुरा गर्नुभएको थियो। तपाईँकी छोरीको चन्द्रमा मिठै भएको हुनाले अलिक कमजोर भएको चन्द्रमा र चन्द्रमाका ठाउँमा यहाँ ग्रहको राम्रो ग्रहको शुभ ग्रहको दृष्टि परेको हुनाले पराई घर पनि मिठो भेटिन्छ र तपाईँकी छोरी अलिक कडा स्वभावकी भएको हुनाले श्रीमानसँग पनि कचकची रहिरहन सक्ने भयो। यता आयु पूर्ण आयु हुनुभयो तपाईँकी छोरी, भाग्य बलियो भयो, कर्म क्षेत्रको मालिक हुन् शुक्र, शुक्रका ठाउँमा कुनै ग्रह छैन तर मङ्गल लाभ स्थानमा बसेको हुनाले राम्रो लाभ तपाईँ छोरीले लिन सक्छिन्। बाह्रमा केतु छ, अलिक गलत साथीहरू, गलत नेचर भएका आफ्ना सङ्गिनीहरूसँग लाग्नाले केही आरोपहरू, केही समस्याहरू तपाईँकी छोरीमा वृद्धि हुन सक्छन्। यो कुरा तपाईँले बुझ्नु पर्यो। तपाईँकी छोरीलाई मिथुन राशि र मकर लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू तपाईँले विवाह कता हुन्छ भनेर सोध्नु भएको थियो। आफ्नो जन्मभूमिदेखि उत्तर र पश्चिमका ठाउँहरू राम्रा मानिन्छन् भने यतातिर हरिया कपडा र काला कपडाहरू लगाउनु पर्ने हुन्छ। र बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बारहरूमा तपाईँकी छोरीका लागि राम्रा दिनहरू, राम्रा बारहरू, राम्रा नक्षत्रहरू मिलेर बसेका हुनाले बिजोरी वर्षहरू तपाईँ छोरीलाई फलदायक हुन्। कुरा यही हो तपाईँकी छोरीको लागि। र तपाईँकी छोरी अहिले 22 वर्षको भइसक्नु भएको छ र तपाईँकी छोरीलाई यहाँ 23सम्म शनि पनि ग्रह चलेको छ। शनि मजबुत छ, बलियो छ, त्यसै हडबडाउनु पर्दैन। त्यसकारण शनि पूजा पनि गर्नु पर्दैन। जो व्यक्तिको शनि कमजोर हुन्छ, जो व्यक्ति शनि लागेको हुन्छ, शनि त सबैलाई आउने हो। जीवनमा शनि नचलेको व्यक्ति कोही हुँदैन। पशु पन्छी तपाईँका वनका रुख वृक्षलाई पनि शनि चलेका हुन्छन्। तर शनि केन्द्रमा कस्तो छ, नवांशमा कस्तो छ, लग्नमा कसरी बसेको छ, त्यसले नै सबैभन्दा मान्छेलाई फल दिइराखेको छ। शनिले तपाईँलाई राम्रो काम लगाएको छ। तपाईँकी छोरीलाई राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरीको जीवनमा राम्रा कुराहरू सिकाउँदै अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो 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 हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। तपाईँको फोन काट्न सक्छ, तपाईँले त्यहाँ अलि मोबाइल टिभीको भोल्युमलाई सानो बनाउनुहोस् र हामीसँग कुरा गर्नुहोस्।
हजुर नमस्कार गुरु।
अनि कसको नमस्कार, कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हो गुरु, डोटीबाट।
ल ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2046 1 महिना 29 गते गुरु।
29 2045 कति महिना?
2045 1 महिना 29 गते बिहान 5 बजे गुरु।
29 गते 1 महिना, वैशाखको महिना, 2045 साल। अनि समय
बिहान 5 बजे गुरु, 1 महिना 29 गते बिहान 5 बजे गुरु।
ल ठिक छ, 5 बजे तपाईँ जन्मिनुभयो र तपाईँको जो जन्ममिति जन्म समय हामीलाई दिनुभयो यसको आधारमा बुधबार बिहान भन्ने भयो। के बार मान्नुभएको छ?
बुधबार बिहानै हो गुरु।
अनि तपाईँको नाउँ शोभाबाट आउँछ, शोभाकर, के नाम राख्नु भएको छ?
हजुर हजुर, सुनप्रसाद हो गुरु।
ल ठिक छ। अनि अब के के कुरा जान्न चाहनुहुन्छ? तपाईँ 45 सालको मान्छे 33-34 वर्षको भइसक्नु भएको छ, जान्ने कुरा के हो तपाईँले भन्नुहोस्।
हजुर, मेरो सरकारी नोकरी के हुन्छ गुरु होइन, मेरो अन्य सोचेको कुराहरू हुन्छ कि हुँदैन, मुद्दा मिला के हुन्छ अलिकति म त्यसो हेरौँ न।
ल म सबै कुराहरू हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर गुरु हुन्छ।
ल तपाईँको लागि यहाँ कुम्भ राशि वृष लग्न हो, लग्नेश हुनु शुक्र, शुक्रको भूमिका मिठो भयो, तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता राम्रो भयो, तपाईँसँग बोली राम्रो भएको मान्छे, अलिक कडा स्वभावको मान्छे, लग्नमा बसेको बुधले मिठो बोली गराए तापनि तर अन्य स्वभाव तपाईँको अलिक कडा रहेका छन्, मिठो राम्रो असल सुन्दर हुनुहुन्छ भन्ने देखाइराखेको छ तपाईँको कुण्डलीमा। धनको मालिक हुन् बुध ग्रह, बुध त केन्द्रमा छन् शुक्रका घरमा, शुक्र बुधको मित्र ग्रह हो, त्यस कारणले केन्द्रमा गएर बसेको छ। त्यो ठाउँमा धनको ठाउँमा शनि बलियो छ, दह्रो छ शनि, त्यस कारणले शनिजन्य पदार्थहरू तपाईँको लागि राम्रा रहन सक्ने भए। शनि भनेको विदेशको यात्राको ग्रह, विदेशी करेन्सी जम्मा गर्ने ग्रह, गाडी घोडाको ग्रह, फलामको ग्रह, कृषि कल्चरको ग्रह, यी कुराहरू शनिका बलिया ग्रहका रूपमा मानिन्छन्। त्यसकारणले यी विषयहरूमा लिनुभयो भने या योतिर लाग्नुभयो भने तपाईँको लागि सम्पत्तिका योगहरू जम्मा गर्ने योग बलियो रहन्छ भन्ने कुण्डलीले देखाएको कुरा हामीले तपाईँलाई भनिदियौँ। पराक्रमको कारक ग्रह तपाईँको लागि चन्द्रमा हो, चन्द्रमा त बिग्रिएको छ। चन्द्रमा भनेको मन हो, मन बिग्रियो भने सबै कुरा बिग्रिन्छ, शनिले पनि केही गर्न सक्दैन। मन त राहुसँग गइन बसेको छ, तपाईँको मनसँगै बसेको राहुले अलिकति मनमा दूषित विचारहरू, अलि नराम्रा विचारहरू पैदा गरिराख्छ, किनकि विचार बिग्रियो भने सबै कुरा बिग्रिन्छ। बसको ड्राइभर बिग्रियो भने त बस चलेको यात्रुहरूलाई केही थाहा हुँदैन, त्यस कारणले बस गुलिन पनि सक्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो र मनलाई शुद्ध बनाउनु पर्यो, शुद्ध विचारहरू मात्रै बोक्नुपर्ने हुन्छ। यो कुरा तपाईँले अलिक गहिरोसम्म बुझ्नुहोला। यतातिर तपाईँको लागि पराक्रमको कारक र यो सुख सुविधाको मालिक हुने सूर्य, सूर्य बाह्रौँमा छन्, सूर्य कमजोर छन् तपाईँका, वैशाखको जन्ममा उच्चता भयो सूर्य, तर बाह्रौँ स्थानका सूर्यले पावर दिन सक्दैन। सूर्यका ठाउँमा चन्द्रमा राहुको दृष्टि परेको छ। तपाईँको जीवनमा यति ठुलो सुख सुविधाहरू भित्रियो तर तपाईँले कन्ट्रोल गर्न सक्नु भएन र त्यो सुख सुविधा त्यस्तै खेर गयो। त्यस कारणले अबको दिनहरूलाई भने सुख सुविधाहरू कसरी प्राप्त हुन्छ, आफूले के गर्नुपर्छ, अलिकति आधा उमेर ढल्किसक्यो, तपाईँ 32-33 वर्षको हुनुभयो, 60 वर्ष मान्छेको राम्रो आयु हो। त्यस कारणले यो कुरा बुझेर अगाडि बढे मात्रै तपाईँको जीवन सुखमय हुन्छ। सन्तान विद्याको मालिकको तपाईँको बुध ग्रह, बुध त केन्द्रमा छ, त्यसले सन्तान राम्रा हुन्छन् र विद्या राम्रै थियो तपाईँको लागि, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्राहरूको मङ्गलको प्रभावले गर्दा राम्रो छ भनी देखाएको छ। यहाँ मङ्गल उच्च छ तपाईँको लागि, ताकत र बल भएको व्यक्ति पनि तपाईँ हो भने यता शनि अष्टममा छ, शनिले तपाईँलाई राम्रो आयु दिन्छ, भाग्य राम्रो हुन्छ, कर्मक्षेत्र राम्रो छ। बाह्रौँमा सूर्य भएका मान्छेलाई आँखाका समस्याहरू हुन्छन्, अलि शिर पीडा हुन्छ, अलि पिता पुर्खासँग विचार त्यति मिल्दैन। कुम्भ राशि वृष लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू राता र छिर्के काला र छिर्के मिर्के कपडाहरू बिजोडी बस्छ। बिजोडी महिना बिजोडी बारहरूमा तपाईँको उन्नति प्रगति अलि बढी हुन्छ भने यहाँ कुण्डलीमा देखाएको छ। तपाईँ त यहाँ 33-34 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ अहिले। तपाईँलाई यहाँ ग्रह चलेका छन् 34सम्म बुधै ग्रह चलेको छ, राम्रा ग्रह चलेका छन्। यो भनेको तपाईँको लागि राम्रो समय हो। कोरोना पनि अलिकति हट्न लागेको छ, तपाईँले यसमा राम्रो मौका पनि परेको छ। यो एउटा योग पर्छ, मान्छेलाई सधैँ राम्रो योग परेको हुन्न, राम्रो योग परेको छ। त्यस कारणले राम्रो असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म डोटीदेखि एलिसा आयर बोल्दैछु।
कसको लागि जान चाहनुभयो?
छोरीको लागि।
ल, छोरीको जन्ममिति भन्नुहोस्।
2074 साल
हजुर, कति महिना कति गते?
मङ्सिर 6 गते दिउँसो 10:30 बजे बुधबार।
2074 साल, समय भन्नुहोस्।
हजुर, मङ्सिर 6 गते दिउँसो 10:30 बजे।
दिउँसो 10 बजेर 30 मिनटमा तपाईँकी छोरी जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बुधबार पर्यो, के बार मान्नुभएको छ?
हजुर, बुधबार।
अनि तपाईँकी छोरीको नाम आउने भयो धनकुमारी, धनसरा, के नाम राख्नु भएको छ?
भूमिका धनसरा त्यस्तै हो।
भूमिका त हुँदैन, धनसरा मात्रै हुन्छ। अब के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
ल, कस्तो छ भविष्य, के छ पढाइ लेखाइ कस्तो छ, यस पछाडि पनि त्यसको भाइ बहिनी के हुन्छ त्यस।
ल म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हुन्छ हुन्छ गुरु।
ल ठिक छ। तपाईँकी छोरीको धनु राशि हो, धनु राशि हो र मकर लग्न हो। लग्नेश हुन् तपाईँकी छोरीको लागि शनि ग्रह। शनि साह्रै राम्रो भयो। तर तपाईँले हामीलाई प्रश्न सोध्नुभयो यो बहिनीले भाइ ल्याउँछ कि बहिनी ल्याउँछ? बहिनी र भाइ ल्याउने अधिकार त्यो तपाईँकी छोरीको हुँदैन। त्यो त बुढाबुढीको सम्पर्कबाट नै बच्चा जन्मिने हो। त्यो त जन्मिसके त्यसले त्यहाँमा अधिकारै केही हुँदैन। यस्तो कुरा गाउँहरूमा ज्योतिषहरूले भनिदिनुहुन्छ, अब तेरी बहिनीले भाइ ल्याउँछ, तेरी बहिनीले बहिनी ल्याउँछ। कहिले जन्मिएको मान्छेले पछाडि आउने मान्छेलाई थाहा पाउँछ, त्यस्तो कुरा पनि कहिले गर्न हुन्छ प्रश्न, त्यस्तो कुरा कहिले पनि हुँदैन। त्यस कारणले बुढाबुढीको सम्पर्कबाट बच्चा हुन्छ र जन्मिएका बच्चाले भाइ र बहिनी ल्याउने त्यहाँ कुनै ग्रह ज्योतिषशास्त्रमा लेखेको हुँदैन। त्यो कुरा विश्वास पनि नमान्नु ल तपाईँले। र तपाईँकी छोरीको धनु राशि हो र मकर लग्न हो। लग्नेश्वर शनि, शनिको भूमिका मिठो भयो। मिठो भूमिका भएको हुनाले तपाईँकी छोरी राम्री भइन्, असल भइन्, सुन्दर भइन्, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता तपाईँकी छोरीमा राम्रो भयो। धनको मालिकको शनि, शनिको भूमिका राम्रो छ, त्यसले प्रशस्त पैसा तपाईँ छोरीले कमाउन सक्छन्। तर शनि अलि बाह्रौँमा छ, शनिका ठाउँमा मङ्गलको दृष्टि परेको छ। पराक्रम साह्रै राम्रो तपाईँको छोरीको। यतातिर सुखी स्थान अति राम्रो छ, आयु पूर्ण आयुकी छन्, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक चन्द्रमा, चन्द्रमाको भूमिका बाह्रौँ भए पनि चन्द्रमाका ठाउँमा मङ्गलको दृष्टि परेको छ। तपाईँको छोरी अरू राम्रो छन्, असल छन्। यता तपाईँकी छोरीको कर्म क्षेत्रमा शुक्र र बृहस्पति बसेको हुनाले राम्रा राम्रा कर्महरू गर्ने क्षमता तपाईँकी छोरीमा रहेको छ। सूर्य लाभ स्थानमा छ, प्रशस्त लाभ तपाईँ छोरीले गर्न सक्छन्। र तपाईँकी छोरीलाई धनुराशि मकर लग्नको व्यक्ति भएको हुनाले घरदेखि पूर्व र पश्चिमका ठाउँहरू राता र पहेँला कपडाहरू, यतातिर बिजुरी बस्छ, बिजुरी महिना, बिजुरी बासै राम्रा बारका रूपमा गनिन्छन्। ग्रहगतिमा तपाईँकी छोरी त जम्मा 2-4 वर्षको हाराहारीमा चल्दै हुन्छ। 13सम्म शुक्र छन्, 13देखि 17 वर्षमा सूर्य चलेका छन्। ग्रह त राम्रा छन्, असल ग्रहमा आएका छन्, तर अलिक कालसर्पयोग परेको छ तपाईँकी छोरीलाई। अलिक जीवन थोरै उतार चढावमा जान्छ नै, त्यो कुरा तपाईँलाई थाहा भएकै कुरा हो। तर भाइ र बहिनी ल्याउने योग भने तपाईँकी छोरीमा रहँदैन, त्यो तपाईँका बुढाबुढीको सम्पर्कबाट मात्रै रहन सक्ने कुरा हो। गाउँघरमा यस्तै यस्तै कुरा गरेर तपाईँको भाइ हुन्छ, छोरा हुन्छ, फुकेर निको हुन्छ, तपाईँको जन्तर मन्तर बाँधे भई तपाईँको छोरा हुन्छ भनेर चाहिँ तपाईँहरू अलिकति अप्ठ्यारोमा परेको हुनाले हामीले यो एनटिभी कोहलबाट यस्तो कार्यक्रम चलाएका हौँ। यसलाई विश्वास मान्न चाहिँ हुँदैन। अरू कुराहरू तपाईँ छोरीका राम्रा छन्। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो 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 दर्शकबिन, कार्यक्रम हामी ग्रहफलमा छौँ र हामीसँग फोन लाइनमा कुनै दर्शक आउनु भएको थियो, तर हामीसँग कन्ट्याक्ट हुन सकेन, बिचमै फोन काटिएको छ। र हामीहरू 081 540 944मा तपाईँहरूले फोन गर्नुपर्ने हुन्छ र ग्रहको बारेमा हामी तपाईँलाई चर्चा गर्छौँ। ग्रहको बारेमा अलिकति अहिले ज्योतिषहरू पनि प्रशस्त हुनुभएको छ, किनकि सफ्टवेयर किनेपछि ल्यापटपमा हालेपछि सबै ज्योतिष होइजानुभयो। त्यो त ल्यापटपमा सफ्टवेयरले भनिदिइहाल्छ यो ग्रह यहाँ छ। अहिले त मोबाइलमा चिन्ह आउँछ र चिन्हको फलादेश गलत गर्नाले तपाईँहरूलाई चिन्ता हुन सक्छ, किनकि तेरो छोरा हुन्छ, तेरी छोरी हुन्छ, तपाईँ यस्तो गरे बच्चा हुन्छ, नचाहिने कुराहरू पनि धेरै गरेका भेटिन्छन् बाटोहरूमा। हामीलाई फोन गर्नुहुन्छ, गुरुजी मलाई यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेर हामीलाई फोन आउँछ। त्यस्तो कुराहरू सबै कुराहरू चाहिँ सबै ठाउँबाट राम्रो आउँछ भन्न सकिँदैन, किनकि ग्रह चिन्ह हेर्नको लागि पहिला व्याकरण पढ्नुपर्छ। लघु सिद्धान्त कौमुदी संस्कृतमा लेखेको हुन्छ, त्यो नेपालीमा लेखेको हुँदैन। त्यस कारणले संस्कृतलाई नेपालीमा अर्थ लाउनलाई व्याकरण चाहियो। अनि त्यसपछि लघु सिद्धान्त कौमुदी मात्रै नपढेर हुँदैन, अर्को पढ्नुपर्छ भास्वती पनि गणित हुन्छ। त्यस कारणले यसमा अलिक गहिराई गहिराइमा पुगेपछि मात्र यो कुरा थाहा हुन्छ। चिना हेर्न त सबै गाउँघरमा जानेका छन्, चिना हेर्छु भन्छन्, तर चिना होइन त्यो, किनकि तपाईँको हात हेर्नु, चिना हेर्नु, जो मन लाग्यो त्यही मान्छेलाई बोलिदिनाले मान्छेलाई चिन्ता हुन्छ। त्यस कारणले जहाँ मन लाग्यो त्यहीँ चिना हेराउने, हात हेराउने काम चाहिँ गर्न हुँदैन। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
कल्याणदेखि गिराज खत्री।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो खत्रीजी?
मैले आफ्नो लागि हो सर, म यो गाडी किन्न लागेको छु सर।
हजुर हजुर,
यो फलाम थाप छ कि छैन यो गुरुजी, यो हेर्नु भनेर हो र।
होइन, म पहिला तपाईँ जन्ममी दिनुहोस् अनि सबै कुरा बनाउँला।
2042 साल साउन 13 गते बिहानको 9 बजे।
13 गते साउनको महिना र 2042 साल,
हजुर, साउन 9 गते,
अनि समय
समय बिहान 9 बजे गुरुजी।
9 बजे। तपाईँले 13 गते साउनको महिना 2042 साल बिहान 9 बजे भन्नुभएको छ है, ठ्याक्कै 9 बजे हो?
हजुर हजुर हजुर, 9 बजे भन्नुहुन्थ्यो बुवा आमाले।
ल ठिक छ, तपाईँको लागि आइतबार पर्यो।
हजुर
अनि तपाईँको नाम आउने भयो यतातिर यादव, के नाम राख्नु भएको छ?
हजुर,
तपाईँको नाम एबाट आउँछ, यादव हो।
हजुर, एबाट, हजुर छ, एबाटै छ।
एबाट तपाईँको नाम आयो। भन्नुहोस्, तपाईँले गाडी किन्ने कुरा गर्दै हुनुहुन्छ?
हजुर हजुर।
गाडी किन्ने कुरा गर्दै हुनुहुन्छ। बाह्रौँमा तपाईँको अलि मङ्गल छ, सूर्य बाह्रमा छ, शनि त तुलाको शनि उच्च भयो, किन्न सक्नुहुन्छ गाडी, तपाईँ ग्रह ठिकै छन्, तर अलिकति होसियार चाहिँ रहनुपर्छ। आफू चढ्ने गाडी हो कि सामान पैसा कमाउने गाडी हो?
ठुलो 12 चक्के गाडी किन्नु भनेको गुरुजी।
अब अलि ठिकै छ तपाईँको ग्रह कुण्डलीमा, अब राम्रै छन् ग्रहहरू त किन्न सक्नुहुन्छ। तपाईँको शनि ठिकै छ। म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर ल।
तपाईँको वृश्चिक राशि हो, सिंह लग्न हो, लग्ने सुन सूर्य बाह्रमा गइन बसे, सूर्य बाह्रमा गइन बसेको, मङ्गल बाह्रमा गइन बसेको, बुध बाह्रमा गइन बसेको व्यक्ति अलिकति पत्नीसँग दुःख मानिराखेको हुन्छ, पत्नीसँग त्यति मेलमिलाप हुँदैन। यो तपाईँको ग्रह हो। आँखाका समस्याहरू आउँछन्, पार्टनरी काम तपाईँलाई राम्रो हुँदैन, किनकि मङ्गल पार्टनरी ग्रह हो, श्रीमती पनि पार्टनरी हुन्, अर्काकी छोरी अर्काको छोरो मिलेर जीवन चलाउनुपर्छ, त्यसलाई पार्टनरी भनिन्छ। तर हामी यहाँ विवाहमा मिठो गराएर श्रीमान श्रीमती आधा अङ्ग तिम्रो भनेर हाम्रो धार्मिक ग्रन्थहरूमा लेखेको हुनाले हाम्रो पारिवारिक कुराहरू रहन्छ र यो कुरा तपाईँको लागि अलिक पछि हट्नुपर्ने हुन्छ। मङ्गल कमजोर छ, सूर्य पनि कमजोर छ, बुध पनि कमजोर छ तपाईँको लागि, त्यस कारणले यस्ता पक्षहरू अलिकति तपाईँको लागि कमजोरपना हुन्। तर अरू शरीरको बढावट, डिजाइन, सुन्दरता पनि तपाईँको राम्रो रहेको छ। धनको मालिकको बुध ग्रह बुध बाह्रमा छ, तपाईँ प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ, किनकि त्यो ठाउँमा शुक्रको दृष्टि परेको छ, त्यसले गर्दा सम्पत्ति योग तपाईँका लागि राम्रा छन्। पराक्रमको कारक ग्रह शुक्र हुन्, शुक्रका ठाउँमा शनि उच्च भयो, त्यस कारणले तपाईँ फलामको बारेमा, गाडीको बारेमा तपाईँलाई राम्रो योग रह्यो। त्यस कारणले मङ्गल बाह्रमा भए पनि यहाँ शनिले बलियो काम गरेको हुनाले तपाईँलाई फलामका कामहरू मा राम्रो छ भन्न देखिन्छ चिनामा। यता सुख सुविधाको मालिकको तपाईँको लागि मङ्गल ग्रह, मङ्गल त बाह्रमा छ, मङ्गलका ठाउँमा चन्द्रमाको प्रवेश भयो, तपाईँको लागि सुख सुविधा धेरै कटौती भए, त्यस कारणले सुख सुविधामा अलिकति केही गाह्रोपना पर्न सक्ने र सुख सुविधाहरूलाई छोड्दै नराम्रो कुराहरू रहन सक्ने यो तपाईँको लागि रहेको छ। आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ, कर्म क्षेत्रको मालिक हुन् बृहस्पति, राम्रा कर्म तपाईँले गर्न सक्नुहुन्छ। बाह्रौँमा मङ्गल शुक्र बसेका छन्, अलि पिता पुर्खासँग धेरै विचार तपाईँको नमिल्न सक्छ। बिछा राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पूर्वका ठाउँहरू राता र तपाईँको रातै कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बासरै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ यतातिर 29सम्म शुक्रले सूर्यका दशा चलेका छन्। तपाईँ ग्रह राम्रै छन्, राम्रा असल सुन्दर कर्महरू गर्दै राम्रा कामहरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म सिन्धुपाल्चोकबाट निर्वाण थापा।
अनि कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि।
ल, छोराको जन्ममिति भन्नुहोस्।
छोराको जन्ममिति 2057 साल 11 महिना, 11 महिना भनेपछि यो फागुनको अब 15 गते भनौँ 16 गते भनौँ, 15 गते अब शुक्रबार अब राति 12 बजे जन्मिएको हो।
15 गते राति फागुनको 11 महिना 2000 कति साल भन्नुभयो?
के अरे 59 साल,
39 साल,
59।
59 साल। समय भन्नुहोस्।
हजुर। समय ठ्याक्कै 12 बजे, अब 15 गते राति 12 बजे।
ल ठिक छ, 12 बजे 15 गतेको राति फागुनको महिना 2059 साल राति 12 बजे तपाईँका छोरा जन्मिनुभयो।
हजुर
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरा बिहिबार राति भनेर जन्मिनुभयो र तपाईँको छोराको नाउँ जगतै आउने भयो।
हजुर हजुर।
के नाम राख्नु भएको छ? जालन्धर?
जगतबहादुर नै हो।
जगतबहादुर हो। आज दुईटा नाम मेरै नामका चिनाहरू आए। ल भन्नुहोस्, अनि के के कुरा जान्न चाहनुहुन्छ?
ए के त्यसो के के छ यसो भनिदिनु पर्यो भनेर।
ल म सबै कुराहरू भन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस्।
तपाईँको छोराको मकर राशि हो र बिछा लग्न हो। लग्ने सुन मङ्गल, मङ्गलको भूमिका राम्रो भयो। तपाईँका छोरा राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता राम्रो भएको व्यक्ति तपाईँका छोरा गन्न सक्नुहुन्छ। र लग्नमा केतु छ, केले अलि नेगेटिभ विचारहरू कहिलेकाहीँ पैदा गरे तापनि अन्य कुराहरू तपाईँका छोराका राम्रा भए। धनको मालिक पनि बृहस्पति, बृहस्पति त उच्च भए। अब यो तपाईँको पनि छोराको पनि जगतै नाम, मेरो पनि जगतै नाम, मेरो त बृहस्पति उच्च छैन, तपाईँको छोराको बृहस्पति उच्च भयो, त्यसले राम्रो प्रगति गर्न सक्ने क्षमता तपाईँको छोरामा रहेको छ। तपाईँको छोरा हाकिम पनि बन्न सक्नुहुन्छ, किनकि बृहस्पति उच्च भएको मान्छेको साह्रै राम्रो बुद्धि हुन्छ र मङ्गलको दृष्टि बृहस्पतिलाई पर्यो, बृहस्पतिको दृष्टि मङ्गललाई पर्यो। प्रशस्त सम्पत्ति कमाउने योग, साह्रै राम्रो ग्रह तपाईँको छोराको रहेको छ। पराक्रमको कारक ग्रह तपाईँको छोराको शनि हो। शनिमा चन्द्रमा र शुक्र गएन बसे दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर इष्टमित्रको तालमेल भने त्यति राम्रो नमिल्न सक्ने भयो। सुख सुविधाको मालिक हुन् शनि, शनिमा सूर्य र बुध बस्यो, सुख सुविधा पनि तपाईँहरूले प्रशस्त पाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् बृहस्पति, बृहस्पति उच्च भइन बसे, भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्य विनिष्ठे सकलम, भाग्य साह्रै राम्रो भयो, तपाईँको छोराको निरोगी हुनुहुन्छ। व्यापार विदेशका यात्राहरू साह्रै राम्रा भए तपाईँको छोराको लागि आयु पूर्ण आयु हुनुभयो, भाग्यमा बृहस्पति उच्च भयो, राम्रो भाग्य लिएर तपाईँको छोरा जन्मिनु भएको छ। कर्मक्षेत्रको मालिक हुन् तपाईँको सूर्य, सूर्य कर्मक्षेत्रमा गएर बसेको छ, राम्रा कर्महरू गर्ने क्षमता शक्ति तपाईँका छोरामा रहेको छ। मकर राशि बिछा लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र दक्षिणका ठाउँहरू राता र काला कपडाहरू जोडी वस्त्र, जोडी महिना, जोडी बासरै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ 27सम्म राहु छन्, 27देखि उतातिरका दिनहरू 38सम्म राम्रा ग्रह चलेका छन्। बृहस्पति उच्च छ, राम्रो प्रगति गर्ने ग्रह तपाईँका छोराका छन्। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।